नमस्कार, जोजोलप्पा। तपाई अहिले हेर्दै हुनुहुन्छ संसार अनलाइन टिभी। संसार अनलाइन टिभीको कथामाला कार्यक्रममा सम्पूर्ण भगवान रूपी दर्शक श्रोताहरूमा न्यानो स्वागत तथा अभिवादन। म कार्यक्रम प्रस्तोता सबिना मानन्धरको तर्फबाट। कथामाला कार्यक्रमको यो 15औं भाग हो। यो कथा नामी साप्ताहिक 2081 जेठ 4 गते शुक्रबारको अङ्कमा प्रकाशित कथा हो। कथा सुनेर आफ्नो अमूल्य प्रतिक्रिया दिन नभुल्नुहोला। साथै हाम्रो च्यानललाई लाइक, कमेन्ट, सब्स्क्राइब र शेयर गरिदिन पनि हार्दिक अनुरोध गर्दछौँ। आजको कथाको शीर्षक छ बेवकुफ प्रेमी, जसलाई लेख्नु भएको छ कथाकार दिपक विवश आँशुले। कथा बेवकुफ प्रेमी। सामान्य परिवारमा हुर्केकी चेली, पढाइ एकदम राम्रो थियो। समकालीन साथीभाइहरू गाउँभरिका बालसखीहरूको तुलनामा अध्ययनमा उनी अगाडि नै थिइन्। गाउँमा सामान्य खेती किसानी गरेर उनलाई अध्ययनमा कुनै कमी नहोस् भनेर उनको बुबाको मेहनत अत्यन्तै कडा थियो। दुई तीनजना भाइ बहिनीहरू र उनलाई पढाउन घरमा चुनौती नै थियो। झन प्राइभेट स्कुलमा अध्ययन गर्दा लाग्ने महँगो शुल्कको मारमा प्रत्येक अभिभावक परेको कुरा सर्वविदितै छ। उनले आफ्नो परिवारको दुःखको दिनको हिसाब के कति बुझेकी थिइन् त्यो त उनीले जानुन्, तर उनको मनमा खासै त्यो आभास मैले पाएको थिइनँ। खैर, जे जस्तो भए पनि उनी अध्ययनमा अब्बल नै थिइन्। यो उनको सबल पक्षमध्ये एक थियो। उनीसँग भाइ बहिनीहरू पनि बोर्डिङ स्कुलमा एकसाथ अध्ययन गर्दथे। यता घर परिवारले जेहेन तेहेन स्कुलको सम्पूर्ण खर्चहरू जुटाउन सफल भइरहेको थियो। समय क्रमशः बित्दै गयो। उनी उच्च अध्ययनको लागि गाउँभन्दा अलिक परको स्थानीय सहरमा अध्ययनको लागि गएकी हुन्छिन्। सहरको रमझम र देखावटी रहनसहनले उनको मन पनि एकाएक बदलिँदै गएको हुन्छ। राम्रो लगाउने, मिठो मसिनो खाने, चिटिक्क परेर हिँड्ने, महँगो मोबाइल बोक्ने जस्ता कैयौँ शौकहरू जन्मिन थाल्छन्। यता दिनरात गाउँमा दुःख गरेर छोराछोरीको राम्रो भविष्य निर्माणको जिम्मा पाएका बुबा आमाले दुःखको आभास नहोस् भनेर छोराछोरीलाई कहिल्यै दुःखको कुरा सुनाउँदैनथे। बुबा आमाको मन छोराछोरीमाथि, छोराछोरीको मन ढुङ्गा मुढामाथि भन्ने उखान झैँ ती छोराछोरीले बुबा आमाको दुःखको दिन कहिल्यै महसुस गरेनन् भन्दा फरक नपर्ला। सायद यसैको परिकाष्ठ हुनुपर्छ होला, अहिले पछुतोको दिन गन्दै बसेका छन्। छोराछोरीको अध्ययन गराउँदै पुर्खौली सम्पत्ति सकिएको कुरा यता बुबा आमाले तब थाहा पाए जति बेला उनको छोराछोरीले अपेक्षा गरे भन्दा फरक बाटो समाइन् र फरक सोचमा उभिएको देख्दा बुबा आमाको मन तब विक्षिप्त भयो जब उनको छोराछोरीले गलत बाटो समाइन्। यता दिनरात गरेको दुःख र खेतबारी बेचेर पढाएका छोराछोरीले बुबा आमाको सपना लत्याएको देख्दा यो पंक्तिकारलाई पनि यो कुरा नलेखी बस्न मनै लागेन। अब त हुर्की बढेकी छोरी चेली भइसकिन्। यसो कुलघर राम्रो र इमान्दार केटा कोही हात थाम्न आए बिहा दान गरेर दिन पाए हुन्थ्यो भन्ने सोचमा बसेको परिवार थियो। यताउता गर्दा गर्दै एक दुई वर्षको समय त्यत्तिकै खेर गयो। वृक्षमा फलेको फलमा आँखा नलाग्ने कुरा भएन। यताउति राम्रै कुल कुटुम्बहरू छोरीको हात माग्न बारम्बार आउने गर्दथे। छोरीले भने ती सबै कुरालाई टार्दै बिहे नगर्ने कुरा सुनाउँदै बस्थिन्। कैयौँ पटक आग्रह गर्दा पनि उनी विवाह गर्न राजी नहुने कुरा गर्थिन्। गाउँघरमा यसरी हुर्की बढेकी छोरी हुँदा छरछिमेक र अन्य मान्छेहरू कुरा नकाट्ने प्रश्नै हुन्न। तर ती सबै प्रहारलाई प्रतिकार गर्ने क्षमता परिवारसँग थियो। समय क्रमशः बित्दै गयो। हात हातमा मोबाइलको जमाना भएर पनि होला केही कुराहरू सामाजिक सञ्जालबाट थाहा हुँदै गयो। उनकी छोरी कसैको प्रेममा परेको कुरा थाहा पाए। घरमा छोरीलाई बोलाएर कुरा के हो लौ तिम्रै मुखबाट सुनाउन भन्दा उनी ती सब कुरा झुटा हुन् भनेर बारम्बार प्रतिकार गर्दै गइन्। ठिक छ, हामीले सुनेको कुरा झुटो हो भने हामीले रोजेको केटासँग विवाह गरेर घरजम बसाउन भन्दा पनि सधैँ इन्कार गर्नुको तात्पर्य के हो त भन्ने प्रश्नमा उनी थोरै हच्किनु पर्यो। आखिर कति दिनसम्म यो कुरा लुकाउने? एक कान दुई कान मैदान भने झैँ उनीहरूको प्रेम प्रसङ्ग सारा साथीभाइ र आफन्तहरूलाई थाहा भइसकेको रहेछ। घर परिवारको दिनैको दबाब थेग्न पनि अत्यन्तै मुस्किल थियो। उता उनले मन पराएको केटाले चाहिँ उनलाई आश्वासन दिँदै रह्यो। केटाको घर परिवारलाई समेत यी सब कुरा थाहा भइसकेर होला उनले पनि ढुक्कसँग आफ्नो खुट्टामा उभिएर बिहे गर्ने सोचमा रहेको कुरा बताइन्, जुन एक दम्पतिको अत्यन्तै सुन्दर पक्ष पनि हो। दुवै घर परिवारको सल्लाह बमोजिम केटा पक्षले केटी पक्षको घरमा विधिवत रूपमा हात माग्न आउँछ। अत्यन्तै सरल स्वागतयोग्य निर्णयमा घर परिवार पुग्छ। दुवैको परिवार एकसाथ खुसी हुँदै विवाहको तिथिमिति सबै मिलाउँछन्। एकअर्काको लामो चिनजान, एकअर्काले राम्रै बुझेका उनीहरू जीवन त्यतिकै सफल हुने कुरामा घर परिवार ढुक्क हुन्छ। विवाहको मिति नजिकिँदै गर्दा केही सामान्य कुराहरूमा उनीहरूको विवाद उत्पन्न सुरु हुन्छ। सुन्दा पनि कुनै फिल्मको कहानी जस्तो लाग्ने गरी हुनेवाला बेहुली एकाएक नैराश्यताको शिकार हुन बाध्य हुन्छिन्। उनीहरूको विवादले यतिसम्मको ठूलो रूप लिन्छ कि अब त विवाह पक्कै भाँडिने भयो भनेर सोझै अनुमान लगाउन बाँकी रहँदैन। कुरोको चुरो नबुझी घर परिवारले कसरी निर्णय लिन सक्थे र? आखिर दुवैको लामो समयदेखिको सम्बन्ध थियो। त्यो सम्बन्ध तोड्न पनि त्यति सजिलो कहाँ थियो र? परिस्थितिले अर्कै मोड लिने स्थिति थियो। हुनेवाला बेहुलाले बेहुलीलाई बारम्बार दाइजोमा मोटर बाइक दिएन भने म बिहे गर्दिन भनेर दिएको दबावले बेहुली निकै चिन्तित र दुखी थिइन्। उनी सामान्य परिवारको केटी, उनले आफूलाई बुझ्ने र माया गर्ने मान्छे पाएकोमा गर्व थियो, तर त्यो एकाएक गलत साबित हुन पुग्यो। 7-8 वर्षको प्रेम सम्बन्धलाई मोटर बाइकले ध्वस्तै पारिदिने भयो भन्दै बिलौना गाउँदै थिइन्। यो कुरा थाहा पाएर दुवै परिवार एकसाथ उभिएर बेहुलालाई सम्झाइ बुझाइ गरेर बिहेसम्म त राजी पारे, तर यता बेहुलीको मनमा अनेक डर, त्रास र भयले सातो खायो। डर, त्रास र भयले यति साह्रो उनको मनमा डेरा जमायो कि बाँकी जिन्दगी उसँग कसरी बिताउन सक्छु भन्ने पीरले उनी डिप्रेसनमा जाने खतरा त्यत्तिकै देख्दैछु। कैयौँ छोरी चेलीहरू दाइजोकै कारण कुटिएका छन्, शारीरिक तथा मानसिक पीडा पाएका छन्, पारिवारिक बहिष्कार जस्तो घटना घटेका छन्, अकालमा ज्यान गुमाएका छन्, आत्महत्या तथा आत्मदाह गर्न बाध्य भएका छन्। यदि यस्तो घटना घट्यो भने सम्बन्धित पक्षले के जवाफ दिने? त्यसैले दाइजो खुसीले दिने एक परम्परागत संस्कार हो। जबरजस्ती माग्न तथा अनावश्यक रवाफ र प्रभाव पार्न खोज्नु मूर्खता हो, पागलपन हो, लालची हो, पाखण्डी हो। माया, प्रेम, विश्वास यी मनबाट उत्पन्न हुने गुण हो। यदि कसैको रङ रूप उतार चढावमा गरिने प्रेम प्रेम होइन, आवेग हो। अझ दाइजोको आश गरेर कसैलाई माया जालमा पारेर बिहे गर्न खोज्नु ठूलो अपराध हो, स्वार्थ हो र पनौती व्यवहार हो। कथा कसैको जीवनसँग मेल खान गएमा एउटा संयोग मात्र हुनेछ। कथा समाप्त। धन्यवाद।